टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमाष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, अति महत्त्वपूर्ण छ। धान्य पुण्यको पावन अवसरमा देवीको नाममा यो काम गर्नुहोस्। धान्य पुण्य 2082 साल मङ्सिर महिनाको 18 गते हो। तर श्रद्धालु भक्तजन, धान्य पूर्णिमाको दिन पनि एउटा दियो ठिक पार्ने, नैधै गर्ने, शुद्धतामा रहने, शुद्ध पवित्र कपडा लगाउने, एउटा दियोमा इष्ट देवता, नाग नगिनी, बाघ बगेनी, समस्त देवी देवता, सम्पूर्ण देवी देवतालाई सम्झेर कुलको नाममा बत्ती बाल्नु आफ्नो ठाउँमा छ, देवी देवताको नाममा बत्ती बाल्नु आफ्नो ठाउँमा छ, तर स्वयं देवीको नाममा एउटा अखण्ड बत्ती बालिदिनुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। धान्य पूर्णिमाको दिन देवीको नाममा चुपचाप एक काम गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, विधि के हो? धान्य पूर्णिमा विशेष कुल देवताको पूजा गर्ने दिन र कुलप्रति पासना उपपासना कुलप्रति युवालाई समर्पित गर्ने दिन हो। तर बिहान शुद्धतामा रहने, एउटा टपरीमा तपाईँको चामल राख्ने, दियो राख्ने, सुपारी राख्ने, जनै राख्ने, दियो बाल्ने, ओम नमो भगवती वासुदेवाय भन्ने दुईटा कलशमा जल राखिदिने, फुल राखिदिने, अनि त्यहाँबाट बत्ती बाल्ने। हे देवी, आज धान्य पूर्णिमाको दिन हो, हाम्रो घरमा हजुरको बास होस्, सारा कार्यमा सफलता प्राप्त होस्, जगदम्बे अम्बे भगवती काली, सारा कार्यमा सफलता प्राप्त होस्, हैन? सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा पनि सफलता प्राप्त होस्, भगवानप्रति सधैँभरि पूजापाठ गर्न पाइयोस् भनेर अखण्ड बत्ती बाल्ने। जुन अखण्ड बत्ती बाल्दा देश र विदेशमा भएका छोरा छोरी सबैको नामलाई सङ्कल्प गर्ने, मेरो बाबु विदेशमा छ, मेरो नानी विदेशमा छिन्, सबैमा सुख शान्ति होस्। त्यति मात्र होइन, शनि राहु केतु जस्ता नवग्रह पनि शान्ति हुन्। हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। भगवानप्रतिको यो आस्था, भगवानप्रतिको यो मन जहिले पनि लागिरहोस् भगवानप्रति भन्ने देवीको नाममा बत्ती बाल्ने। जुन बत्ती पूर्णिमाको दिन 18 गते बालेको बत्ती 19 गतेसम्म बलोस्, बेलुका सन्ध्याकालमा पनि धुप बाल्ने, तेल थपिदिने, देवीको नाममा बत्ती बाल्ने। जुन देवीले पनि कुलको पूजा हो, तर कुलको पूजापाठ, कुलको विशेष पर्वमा कुलप्रतिको यो ठुलो आस्था, कुलप्रतिको यो विश्वासमा पनि मलाई सम्झ्यौ, धन्य छ, तिम्रो वंशमा उन्नति प्रगति होस्, आँटे चिताएको कुरा पुगोस् भनेर के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। जसले गर्दा यो दिन देवीको नाममा बत्ती बाल्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। नाग नगिनीलाई सम्झिने, देवी देउरालीलाई सम्झिने, दुनामा, बोहोतीमा या टपरीमा तपाईँको त्यो टिको हैन, फुल अनि फलफुलहरू चोखो फुलबारीमा तुलसीको मठमा देवी देउरालीलाई सम्झेर अर्पण गर्ने, घरमा आएका साधु सन्त महन्तहरू सबैलाई खाना दिने। 18 गते धान्य पुण्य हो, आनन्द शान्त रहने, सयपत्री फुलको माला उन्ने, घरमा सेलरोटी हाल्ने हैन, बाबर बनाउने, नैवेद्य बनाउने, मगमग बसाउने, खिर बनाउने, खिरमा नरिवल किसमिसहरू केही पनि नहालिकन सादा खिर बनाउने, कुलको नाममा अर्पण गर्ने। कतिपयका ठाउँमा गोठाको धुप गरिन्छ, उधौली भनिन्छ, उभौली भनिन्छ, यसको बारेमा पनि अर्को भिडियो बनाउने छु। आफ्ना गोठमा भएका देवी देवतालाई पनि गोठामा धुप भनिन्छ, यसमा विशेष गोठाको पूजा हुन्छ, यसको बारेमा छुट्टै भिडियो लिएर आउनेछु। र जुन दिन रहेको छ तपाईँको चाहिँ यो धान्य पूर्णिमाको दिन देवी देउराली छन् भने, घरमा नागको मन्दिर छ भने नागको मन्दिरमा पूजा गर्ने, धुप बालिदिने, देवी देउरालीलाई सम्झिने, सिमे भूमि नाग नगिनीलाई सम्झिने, इष्ट देवतालाई सम्झिने। कुलको पूजा भएको कारणले गर्दा, कुलको पर्व भएको कारणले गर्दाखेरि समस्त 33 कोटी देवी देवतालाई आह्वान गरेर मेरो घरमा शान्ति आँटेर चिताएको कुरा पुगोस्। त्यति मात्र होइन, श्रद्धालु भक्तजन, देश विदेशमा रहेका पुत्रहरू, नानीहरू, छोराहरू, बाबुहरू, दाजुभाइमा पनि सोचेर आँटेको चिताएको कुरा पुगोस् भनेर बेलुका नित्य पूजा गर्ने, आरती गर्ने। मेसेन्जरमा मैले लिङ्क राखिदिएको छु, जय होस टिभी युट्युबमा जाने, जय होस टिभी कुल भजन सर्च गर्ने, जय होस टिभी कुल आरती सर्च गर्ने अनि बजाउने, घरमा वेदका मन्त्रहरू गुन्जाउने, सारा कार्यमा सफलता, अझ भनौँ आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, देवी भगवतीको कालीको आशीर्वाद वर्षिन्छ, हर कार्यमा उन्नति र प्रगति हुन्छ। देवीको नाममा धान्य पूर्णिमाको दिन अखण्ड बत्ती बाल्नुहोस्, देवीको मूर्तिमा पूजा गर्नुहोस्, फोटोमा पूजा गर्नुहोस्, फोटाहरू पुछपाछ पार्नु, रातो सेतो पहेँलो फुलले पूजा गर्नुहोस्, रातो ध्वजा राखिदिनुहोस् हैन, अक्षताहरू राखिदिनुहोस्, अनि देवीको अगाडि फलफुलहरू राखिदिनुहोस्। देवीको विशेष पूजा पाठ पासना उपासना गर्नुहोस्, देवीप्रति यो मनलाई समर्पित गर्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। विशेष महत्त्वपूर्ण भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अलमा लेखेको बटन दाब्नुहोला, सब्सक्राइब गर्नुहोला। 2082 साल मङ्सिर महिनाको 18 गते जय होस् टेलिभिजनको कार्यालयमा धान्य पूर्णिमाको पावन अवसरमा 16 गतेदेखि 18 गतेसम्म बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा हजुरको परिवार नछुट्नु, विभिन्न समस्याको समाधान, विशेष औषधि उपचार निःशुल्क गराइनेछ। महत्त्वपूर्ण जानकारी गराएँ। बगेको नम्बरमा टेलिफोन गर्नुहोस्, आजै आउनुहोला अनि समस्याको समाधान गर्नुहोला। क्यामेराम्यानमा भगवती आचार्य, म नि बिदा हुन्छु। रक्षा गरेर बाह्रमस्त कुल्याउँदा।
मन परे है हरि जय होस् टिभीलाई अलमस थिची सब्सक्राइब